दुर्गा प्रसाईलाई भेट्न गएको थिएँ, भन्दै थिएँ अब हेर्नु होला 5 वर्षपछि के हुन्छ, 3 वर्षपछि के हुन्छ। मैले उठाएको त यही त हो। मैले यो उठाएर के गल्ती गरेँ? उनको हिजोको कुरा पनि त्यही थियो। शैली शैली गोली मारे उनले, त्यो कुरै गर्दैन उनी। म यहीँ बसिरहन्छु, मलाई केही मतलब छैन, बाहिरभन्दा मलाई यहाँ ठिक पनि छ। डिपी अर्यालको पनि 20 वर्ष जापान बस्थे, मेन पावरको दलाली गर्थे, सारा मान्छेलाई यो थाहै थिएन नि, मलाई नै थाहा थिएन यो कुरा। देवराज घिमिरेको पदावधि सिद्धिन आँटिसक्यो, कुन दिन मुद्दा पर्छ थाहा छैन। र यो रासोपाको सिग्नेचर अभियान यो होइन, अहिले चाहिँ रूपन्देहीमा फोकस गर्ने हो। हाउसमा हल्ला भएको कुलिङ पिरियडमा कसले थप्यो कसले थपेन, रामरीको के हुने, को दलाल हो,
राजीनामा नआउँदासम्म बैठक बस्दैनौ,
बस्न नदिने, को दलाल हो, को मेन पावरको दलाल हो, को चाहिँ सेक्स स्क्यामको दलाल हो, को हेर त छलफल यिनीहरूको,
त ठुलो चोर कि म ठुलो चोर।
ल हेर्नु त। तर समय बदल्यो क्या, अब ज्ञानेन्द्र सरकार उमेर गइहाल्यो, अब कति 79 कि 80 इयर्स मनाउँदैछन् भन्ने सुन्छु होइन। अब हामी नै, म यहाँ 70 वर्ष लौरो टेक्ने बेला भइसक्यो, 10वटा रोग छ, रासोपा र राप्रपा एक ठाउँमा हो कि भन्ने जस्तो भएको छ। त्यसो भने तिमीहरू चाहिँ सहकार्य गरेर चुनाव लड नि त। अहिले त हात पुरपुरा राखेर बसेको होला त केटो। कर्मचारी तन्त्र त्यो देखिहाल्नु त्यो विधेयकको कुरा। अब एउटा त्यो संसद सचिवालयको केटाले चाहिँ त्यो केरमेट गरेको भन्ने कुरा छ, लास्टमा त्यसैलाई बलिको बोको बनाउँछन्।
रामरीले मन्त्रीलाई आरोप लगाए, मन्त्रीले सचिवलाई आरोप लगाए।
अब हास्यास्पद भएन यो त। यसको हेड जो त्यसले राजीनामा दिइसक्नु पर्थ्यो हिजै। रवि लामिछानेले चाहिँ 4 करोड बुझाउनु पर्ने, यिनीहरू चाहिँ 25 लाखमा छुट्ने के हो भन्ने त विषयवस्तु त हुने नै भयो नि त। अनि बदनाम व्यक्ति त तिमी त बदनाम रहेछौ नि भाइ भन्यो भने, जसले त्यो कुरा भन्यो भने उसले चाहिँ बदनाम गरे, के हामी चुप लाग्नु पर्ने?
राज
भ्रष्टाचार गरेको कुरा भनिदिने, माकुनेलाई चाहिँ पक्रा पतञ्जलि पक्राउ गरेछ भनेर हामीले झम्चिने। सुरेन्द्र केसीले योजनाबद्ध मेरो नाम बदनाम गर्नको लागि त्यो भनेको किन भनेको? गडबड ऊ गर्छ। जस्तो अहिले रामहरिको कुरा आयो नि त, रामहरिको बच्चादेखिको कुरा आयो कि आएन? रवि लामिछानेभन्दा महान त मान्छे नै छैन। यो भन्यो भने भन्ने ट्रम्पले चाहिँ भुटानीमाथि निगरानी भन्ने छ, असत्य कुरा हो। किनभने त्यहाँ नक्कली भुटानी गएका छन् हरामीहरू। सागर ढकाल ढङ्गको होला कुलमान भनेर मलाई लाग्दैन। अब सागर ढकाललाई पहिल्यै मैले भनेको सबै मिलाएर तिमी जुन आफ्नो गुल्मी हो त्यहाँ गएर लड्नु, डडेलधुरा जाने भनेको देउपासँग जोरी खोज्ने जस्तो हुन्छ। जोरी खोज्नुको के अर्थ भएर? अब देउपाको टार्गेट आफ्नै छोरालाई त्यहाँ उत्तराधिकारी बनाउने भन्ने ग्रान्ड डिजाइन अन्तर्गत सबै मान्छेलाई चाहिँ थिचेर राख्ने, त्यो त बपौती जस्तो भयो, बिर्ता जस्तो भयो नि त। सागर ढकाल त्यहाँ पुगे, अब कुलमान यहाँबाट गएर सागर ढकाल कहीँबाट गएर अनि त्यो ठाउँबाट थपकन चुनाव जित्ने, काठमाडौँमा पान्तले ठोक्ने, फेरि यहाँ के मतलब हो त्यसको? बेकार होस्। हामीले चाहिँ गोविन्द केसीको झन्डा बोकेर हिँडेछौँ, अहिले पछुतो लाग्छ। दुर्गै पर्छ हो चारखालमा आइपुगे, जवानी बस्नुपर्छ भने मै बस्दिन्थेँ,
सांसद हुन्थेनन् भने सुनिल शर्मा जान्थे होला नि,
जान्थेँ भने लगिसक्यो भने सांसदै हुँदा लय होइन।
लगेकै हो नि।
यो पोलिसीले गर्दाखेरि आज हाम्रो भाग्य र भविष्य यो देश रहेन क्या। सबैको सोचाइ भनेको कसरी यो देश छोड्ने भन्ने भयो। हामी छौँ, ऋण धन चाहियो भने पनि हामी छौँ भनिदिनु पर्दैन। यसो हेरेँ, उभिएरै हेरेँ मैले, के यस्तो होला नि, कहाँ भागौँ र के गरौँ भन्ने भइरहेछ। त कर्मचारी म त त्यो माथि मन्त्रीसँग कुरा गर्छु, बोल्नु पर्दैन, कर्मचारी भएर बोल्ने। अनि के कर्मचारी भने के कमाइ हो, दास हो कर्मचारी भने? ल हेर्नु त, हामीले आवाज उठायो भने महिलाको बेइज्जत गर्ने भन्छ तलको डेढ अक्कलले चाहिँ। फेरि के भनेको, के कति कारणले भनेको, के हामी तिग्रा देखाएर त्यहाँ गएका हौँ भन्न सक्नु पऱ्यो नि त। नेता स्वास्नीलाई राष्ट्रपति बनाउन, अनि नेता बुहारीलाई ढोग्नु पर्ने, छोरीलाई ढोग्नु पर्ने, त्यसो भन्दा सधैँ त्यो पारस सरकार ती गरेर ढोगे भइगयो नि त बरु। के हो क्या, अचम्म लाग्छ क्या मलाई। यो कहाँ आयो, डेमोक्रेसी हो त यो। अब यो बालेन शाहलाई, हर्क साम्पाङलाई स्थानीय मतदाताले छनौट गरेको म भन्न ठान्दिनँ क्या। दीपक बोराको दुलैलाई उठामा नि यहाँ त स्वास्नी अगाडि बढाउने चलन छ नि, सबैको स्वास्नी जमेका छन् भने why not Deepak Bora's wife?
Doctor साहब, विषय प्रवेश गरौँ रूपन्देहीको निर्वाचन, रूपन्देही 3 को निर्वाचनबाट कुलमान घिसिङको नाम आएको छ लिस्टमा। कुलमान घिसिङले रूपन्देहीमा उठ्न सक्ने सम्भावना प्रबल छ भन्ने चर्चा सुरु भएको छ। कुलमान उठे भने के फरक पर्छ डाक्टर साहब?
अब त्यो चाहिँ एउटा रियाक्टिभ मात्रै हुन्छ, त्यस्तो गल्ती सागर ढकाल ढङ्गको होला कुलमान भनेर मलाई लाग्दैन। किनभने अब सागर ढकाललाई पहिल्यै मैले भनेको सबै मिलाएर तिमी जुन आफ्नो गुल्मी हो त्यहाँ गएर लड्नु, डडेलधुरा जाने भनेको देउपासँग जोरी खोज्ने जस्तो हुन्छ। जोरी खोज्नुको के अर्थ भएर? त्यो अर्थ हुँदैन भन्ने कुरा मैले गरेको थिएँ। पछिबाट अब उनले नै देउपाको मतियारी गरे कि के गरेको नि, आखिरी चाहिँ त्यो देउपालाई जिताउने भन्दा अर्को हुन सक्दैन थियो, त्यही नै भयो। त्यहाँको आधिकारिक व्यक्ति भनेको चाहिँ कर्ण मल्ल हो, जसले चाहिँ 10 वर्षदेखि देउपाका विकृति विसङ्गतिको विरुद्धमा लडेर आइरहेछन्। अब देउपाको टार्गेट आफ्नै छोरालाई त्यहाँ उत्तराधिकारी बनाउने भन्ने थियो। त्यो हिसाबले डडेलधुराबाट कुनै पनि व्यक्तित्वलाई उठ्नु, टाउको उठाउन नदिने भन्ने उनको ग्रान्ड डिजाइन अन्तर्गत सबै मान्छेलाई चाहिँ थिचेर राख्ने यो थियो देउपाको। अब यो त बपौती जस्तो भयो, बिर्ता जस्तो भयो नि त। हामीले बिर्ता प्रथा उन्मूलन गरिसक्यौँ, बिपीकै पालामा सायद यो 16 सालमा बिर्ता उन्मूलन भयो। त्यही पार्टीको नेतृत्वको प्रधानमन्त्रीत्व कालमा बिर्ता प्रथा उन्मूलन हुने, अनि वीरता प्रथा निरन्तर रहिरहने भन्ने कुरा त सहज कुरा थिएन। राजनीतिलाई पनि उनीहरूले त्यस्तै बनाइरहेको परिप्रेक्ष्यमा मैले भनेको थिएँ त्यहाँको आधिकारिक व्यक्ति भनेको चाहिँ कर्ण मल्ल हुन्छ, सागर ढकाल त्यहाँ पुगे, परिणाम देउपाले जिते। अब फेरि यहाँ पनि सागरै ढकालको कुरा आयो भन्ने अहिले पनि प्रसङ्ग अलिकति उठ्यो, तर उनी नउठ्ने भन्ने कुरा पनि सँगसँगै आयो।
उनी राजसभाबाट उठ्ने भन्ने चर्चा चाहिँ व्यापकै थियो।
फेरि अब त्यो मैले भने अब मेरो त अब राइट म्यान राइट प्लेसको सिद्धान्त हो होइन। त्यो ठाउँमा त ती ठाउँको पो मान्छे जन्माउनु पऱ्यो, उठाउनु पऱ्यो। अब कुलमान यहाँबाट गएर सागर ढकाल कहीँबाट गएर अनि त्यो ठाउँबाट थपकन चुनाव जित्ने, काठमाडौँमा पान्तले ठोक्ने, फेरि यहाँ के मतलब हो त्यसको? अनि त्यो निर्वाचन क्षेत्रलाई टेक केयर कसले गर्छ त? यो बहुदल आएपछिको सबैभन्दा वर्स्ट भनेको मलाई त्यो लाग्छ। फलस्वरूप ठाउँ ठाउँमा अब महत्त्वपूर्ण व्यक्तिहरू रहेनन् क्या, जम्मैले चार बुर्जा जखेर काठमाडौँमै बिल्डिङ हाले। अब मैले भनेको पनि थिएँ, पञ्चायतका पालामा काठमाडौँमा घर भएको भनेको सूर्यबहादुरको एउटा त्यहाँ मुस्किलले थियो होला भन्ठान्छु, अब थियो कि थिएन म स्योर छैन। थियो भने सूर्यबहादुरको मुस्किलले एउटा त्यहाँ थियो, लोकेन्द्र बहादुरको त थिएन, भर्खरै बनाएका हुन् जस्तो लाग्छ, त्यहाँ यही अवधिमा बनाए जस्तो लाग्छ। पद्मसुन्दर लाउतीको छँदै थिएन, बहुदलकालमै बनाए। विष्णु महादेवको हुन खोजेको थियो, पछि विवाद आयो, के के भयो त्यो पनि भइहाल्यो। भने सानो एउटा ग्राउन्ड फ्लोरको घर यो खुमलटार भन्नेमा थियो, सानो एउटा घर थियो। विजय थेबेको थिएन, बन्दै थियो। जोगमेरको यो कुपन्डोलको हाइटमा जोगमेरको थियो, जोगमेरको यहीँ साखु घर हो, त्यहाँबाट यहाँ सारे होला, यहाँ जग्गा थियो होला, के थियो होला, सक्यो। त्यसपछि उड्ने घर र गुड्ने घर भन्थे खड्गमान सिंहको, खड्गमान सिंह भन्थे, खड्गमान सिंहको होइन, एउटा त्यो थियो। केशर विष्ट यहीँ लोकल हुन् थियो त्यहाँ उनको, मलाई लाग्छ बाँकी कसैको पनि थिँदै थिएन घर यहाँ।
अहिले कसैको पनि होइन, सबैको छ,
अब अहिले नहुने भनेको त्यो लेभलको मलाई लाग्छ एकजना पनि छैन। त्यसकारण किन यस्तो भयो त भन्दा सबैले यहाँ चाहिँ घर जख्ने अनि एउटा एउटा निर्वाचन क्षेत्र जानेर हत्याउने अथवा समानुपातिकमा छिर्ने अथवा चाहिँ के अरे राष्ट्रिय सभामा छिर्ने, यो परिपाटी कायम भइसकेपछि ग्रामीण क्षेत्र चाहिँ एकदम कोही छँदै छैन कि अहिले। मलाई हिजो कुरा भइरहेको थियो विराटनगरको कुरा, विराटनगरसम्म उजाड भएको छ, जबकि त्यो एउटा क्षेत्रीय राजधानी हो, त्यो अहिलेको प्रदेशको राजधानी हो नि त कोशीको। त्यहाँ पनि जग्गा जमिन पनि बिक्री बट्टाको एकदम फ्लो एकदम साँगुरो छ अरे, र त्यो रमझम आवागमन यस्तो पहिला त मातृका बाबु भन्थे, कोइराला निवास भन्थे, बद्री मण्डल भन्थे, यस्ता के के भन्थे नि त।
चर्चै फरक हुन्थ्यो।
चर्चा हाई जो पर्सनालिटीहरू हुन् तिनीहरू चाहिँ ठाउँ ठाउँमा होइन, ठुल्ठुलो मान्छेहरू यहाँ छन् भनेर ढाडस हुन्थ्यो, साह्रो गाह्रो पऱ्यो भने त्यहाँ गएर यसो रोइ कराई इत्यादि गर्दा यसो आठा बाजा केही कुरा हुन्थ्यो। अहिले त जम्मै अब प्रचण्ड भाडामा भन्छन्, ठेकेदारको घरमा भन्छन्, केपी ओली दरबार हालेर बसेका छन्, वामदेव दरबार हालेर बसेका छन्, अर्को अब यस्तो खालको देउबाको त के कुरा गर्ने।
देउवाको कुरा गर्नै परेन,
त यो जो परिपाटी अहिले हामीले विकास गऱ्यौँ, फलस्वरूप के भयो भने कसैले पनि चाहिँ मुलुकलाई आफ्नो बच्चा जो +2 को बच्चा छ उसको सपनै 8-9 क्लासदेखि नै उसले सोचिहाल्छ युरोप हो कि अमेरिका हो, किन अर्को उसले सोचेकै हुँदैन।
देशमा भविष्य देख्दैन,
अब किन यस्तो भयो त भन्दाखेरि अब ट्याक्सेसन सिस्टम नै राम्रो छैन, अब ब्युरोक्रेसी पनि राम्रो छैन। कर तिर्न गयो भने होइन, केही सहयोग लिन होइन कि कर तिर्न गयो भने झगडा गर्नुपर्छ, यो मिलेन ऊ मिलेन, यता गर त्यता गर भन्छ, उसको लक्ष्य अर्कै हुन्छ।
मैले तिर्न पाउनु पर्यो भने
ऊ चाहिँ यो मिलेन ऊ मिलेन गर्ने ह्यारेस गर्ने, के गर्दा मिल्छ त भन्नुहोस् भन्ने उसको अभिप्राय हो। ठिक छ तपाईँ यस्तो यस्तो रहेछ, यसो गऱ्यो भने यस्तो हुन्छ, यसो गऱ्यो भने यस्तो हुन्छ, बरु तपाईँले 5,000 रुपियाँ कम तिरे हुन्छ, 15,000 रुपियाँ चाहिँ यता जम्मा गर्नुभयो भने काम पनि हुन्छ, तपाईँलाई 10,000 पनि फाइदा हुन्छ भन्ने हिसाबको। के जस्तो अब एनसेलको कर तिर्नु नपर्ने होइन, विद्युत विभागको कर तिर्नु नपर्ने, बकौता तिर्नु नपर्ने, यो यसको स्रोत चाहिँ त्यो हो नि त।
बिजुलीको बक्यौता
अब यहाँ गर्नु पर्थ्यो के भने त्यस्ता खालका मान्छेलाई चाहिँ प्रोत्साहित र प्रवर्धित गर्नु पर्थ्यो। कसैले सानो एउटा होटल चलायो भने, कसैले सानो एउटा कुटीर उद्योग खोल्यो भने, कसैले सानो एउटा शिक्षण संस्था खोल्यो भने, कसैले सानो एउटा मेडिकल कलेज खोल्यो भनेदेखि तिमीहरूलाई के गर्न सक्छौँ त हामीले, के गर्दा तपाईँहरू यसलाई चाहिँ सहज तरिकाले काम गर्न सक्नुहुन्छ त? कसैले होटलै खोलोस्, केही पनि गरोस् तर उद्यम क्या उद्योग खोलोस् उसले। त्यो हुने बित्तिकै के हुने भयो त भन्दा उसले चाहिँ मानिलियो 1 लाखदेखि 1 करोडसम्मको लगानीको परिस्थिति आयो भनेदेखि उसले 5 जनादेखि 100सम्मलाई चाहिँ रोजगारी दिने भयो। अब त्यसपछि नै मान्छे किन उति छ नि त, उहाँ फलानु उद्योग छ, उहाँ फलानु कलेज छ, उहाँ फलानु चाहिँ फ्याक्ट्री छ भन्ने भएपछि मान्छेले सोध्छ नि त, ल त्यो जस्तो इन्डियामा अथवा कहीँ पनि कस्तो हुन्छ अरे भन्ने म सुन्छु भनेदेखि उहीँ अमेरिकैमा पनि कहीँ पनि टपरहरूलाई चाहिँ टक्क तिमीले यहाँ टप गऱ्यो भने पहिल्यै उसले सूची पठायो भने अनि पहिल्यै उसले पढ्दाखेरि नै उहाँबाट बुक गर्छ अरे क्या। त्यो एआइटी इत्यादि टेक्निकल इन्जिनियर अथवा डक्टर इत्यादिको चाहिँ त्यस्तो हुन्छ अरे। केही गरी कोही बेरोजगार हुने जस्तो स्थिति आयो भने त्यही संस्थाले ल तिम्रो रोजगारी यहाँ छ भन्ने भएपछि मान्छेले त टाढा नसोच्ने भयो नि त, बाहिर नसोच्ने भयो नि त। अब यहाँ हामी चाहिँ उसको कुरा गरौँ, दुर्गा प्रसाईको कुरा गरौँ। अब दुर्गा प्रसाईले थपकन त्यो मेडिकल कलेजलाई मुद्दा मामिला यस्तो नगरिदिएको भए, त्यो गोविन्द केसी नउफ्रिदिएको भए, हिजो गोविन्द केसीको एउटा कार्यकर्ता भेटेको थिएँ मैले, कहाँ हो, उनी के भन्दै थिए भने बेकार होस् हामीले चाहिँ गोविन्द केसीको झन्डा बोकेर हिँडेछौँ, अहिले पछुतो लाग्छ, बेकार भएछ डाक्टर साहब भनेर भन्दै थियो होइन। अब यो तरिकाले अब अहिले के भयो त, गर्दा गर्दै गर्दा गर्दै बिचरा दुर्गै प्रसाई चारखालमा आइपुगे। अब उनले चाहिँ उहाँ चाहिँ 4-5वटा संस्था चलाउनु परेको छ, मेडिकल कलेज छ, बीएनसी हस्पिटल छ, 5 स्टार होटल बन्दैछ, एआईको नेपालको प्रथम स्कुल खोलिरहेछ। अब प्रोपाइटर चाहिँ चारखालमा चाहिँ उडुसको बिचमा लडाइँ गरेर उत्तानो टाङ्लाएर सुतिरहेको। के बहादुरी भयो त? ल ठिक छ, तपाईँले व्रत गर्नुभएको छ, तपाईँलाई हामी यो नसिहत दिन्छौँ, तपाईँको यो सबै काम कारबाही इत्यादिलाई हेरेर तपाईँलाई हामी अहिले छोडिरहेछौँ भनेर थपकन यसो कागज सागज गराउनुपर्छ भने गराएर जवानी बस्नुपर्छ भने मै बस्दिन्थेँ।
सांसद हुन्थेनन् भने सुनिल शर्मा जान्थे होला नि,
जान्थ्यो भने लगिसक्यो भने सांसदै हुँदा लय होइन।
लगेकै हो नि,
त्यसकारण जुन यो पोलिसी हाम्रो बनेको छ, यो पोलिसीले गर्दाखेरि आज हाम्रो भाग्य र भविष्य यो देश रहेन क्या। सबैको सोचाइ भनेको कसरी यो देश छोड्ने भन्ने भयो, कसरी यहाँबाट भाग्ने, बाहिरबाट आउनेवाला छ भने अब पहिला पहिला त कमसेकम बाबुआमाको क्रिया गर्नसम्म त आउँथे, अब त त्यो पनि आउन छोडे। किनभने अब उति एयरपोर्टमा कुट्छ, अब ट्रम्पले यहाँबाट गएपछि फर्केर फेरि छिर्न दिने हो कि होइन, केही पनि ग्यारेन्टी छैन, छ के ग्यारेन्टी?
छैन।
अब कहाँ जाने त अनि उसले? यो किसिमको जुन परिवेश हामीले निर्माण गरिराखेका छौँ, यो परिवेशको जिम्मेवारी हामी छौँ। तपाईँ ढुक्क हुनुहोस्, राम्रोसँग पढ्नुहोस्, तपाईँहरूको रोजगारी ग्यारेन्टी हाम्रो हुन्छ। तपाईँ अनेक किसिमका संस्थाहरू खोल्नुहोस्, हस्पिटल खोल्ने हस्पिटल खोल्नुहोस्, शिक्षण संस्था शिक्षण संस्था खोल्नुहोस्, कुनै सानो कुटीर उद्योग, ठुलो चिनी उद्योग, मल उद्योग, फलानु के what ever के गर्ने, फ्याक्ट्री काम, कागजको फ्याक्ट्री, यो चाहिँ कपडाको फ्याक्ट्री, ढाकाको फ्याक्ट्री, हामी छौँ। ऋण धन चाहियो भने पनि हामी छौँ भनिदिनु पर्दैन।
कहाँ भन्छ राज्यले?
अब उता लघुवित्त उतै फसिरहेछ, उता चाहिँ कृषि विकास ब्याङ्कको उता उतै फसिरहेछ, पैसा ब्याङ्कको चाहिँ 8 खरब थुप्रिरहेछ।
भन्दै भन्दैन,
अब त्यहाँ हिजो अब दुर्गा प्रसाईलाई भेट्न गएको थिएँ, भन्दै थिएँ 8 खरब ब्याङ्कको थुप्रेर बसेको छ, त्यो कर्जा लगानीको वातावरण छैन, त्यो कर्जा फ्लो हुँदैन, उतार उठेर यता आउँदैन, जति पनि नगद छ ठुल्ठुला साहुहरूले त्यो पैसा कि हङकङ कि दुबई कि चाहिँ कहाँ पुर्याइसके। अब हेर्नु होला 5 वर्षपछि के हुन्छ, 3 वर्षपछि के हुन्छ। मैले उठाएको त यही त हो, मैले यो उठाएर के गल्ती गरेँ? उनको हिजोको कुरा पनि त्यही थियो, शैली शैली गोली मारे उनले, त्यो कुरै गर्दैन उनी। म यहीँ बसिरहन्छु, मलाई केही मतलब छैन, बाहिरभन्दा मलाई यहाँ ठिक पनि छ। तर मैले उठाएका यी एजेन्डाहरू हुन्, तपाईँहरू विचार गर्नुहोस्। यी एजेन्डा एउटा झाबो 8 क्लास पढेकोले चाहिँ यसरी चाहिँ राष्ट्रिय चिन्ता गर्ने एजेन्डाहरू उठाउने सारा कुरा। अहिले तपाईँ हेर्नु, काठमाडौँमा हरेक पाँचौँ घरमा टुलेट लेखिरहेको हुन्छ, हुन्छ कि हुँदैन?
लेखेकै छ,
हरेक पाँचौँ घरमा टुलेट लेखिरहेको छ। काठमाडौँमा बरु जागिर पाइने तर घर भाडा नपाइने। मैले नै म 30 वर्ष अगाडिको अनुभव भन्छु नि त, मेरो चाहिँ बागबजारमा यो विमला स्विट्स भन्ने छ, अहिले पनि छ बागबजारमा यहाँ, त्यसको फर्स्ट फ्लोरमा चाहिँ मैले त्यहाँ डेरा लिएको थिएँ। यो चाहिँ 2041-42 सालको कुरा हो। 44 सालमा चिफ भएर म यहाँ डोटी गएँ। डोटी गएपछि त्यो घरको भाडा 500 थियो। त्यो फेरि मैले काठमाडौँ त्यहाँ घर भाडा पाउँछु कि पाउँदैन, फर्केर त आउनु परिहाल्छ, त्यो घर भाडा पाउँछु कि पाउँदिनँ भन्ने हिसाबले त्यो कोठा चाहिँ मैले बुकै राखेको थिएँ, लकै राखेको थिएँ।
भाडा तिरिराख्ने आफू नबसे पनि।
त्यो तिरिरहेको छु, 500 भन्छु म, तिरिरहेको छु, तिरिरहेको थिएँ मैले। र पछि म 3-4 वर्ष जति बाहिर बसेँ, 3-4 वर्ष त्यो मेरो चाहिँ कायमै रह्यो। त्यसपछि म फर्केर आएँ, घटेकुलामा सानो एउटा घर बनाएँ म त्यता। त्यसपछि मात्रै मैले त्यो घर छोडेँ। हिजो त म त्यो बाटामा गुज्रेर हेर्छु त के ल्याइरहेको छ, त्यही घरको अगाडिपट्टिको गेटमा टुलेट भन्ने यसो ठाडो देखाइरहेछ एरो त भने।
डाक्टर साहब बस्ने कोठा खाली भयो,
अब त्यो यसो हेरेँ, उभिएरै हेरेँ मैले, के यस्तो होला नि भनेर। अब दुर्गा प्रसाईले यो भन्न थालेको त 5 वर्ष भइसकेको थियो। अब तपाईँ कहीँ जानुहोस्, अनामनगर जानुहोस् त्यही लेखिरहेछ, यहाँ जानुहोस् त्यही ल्याएर छ। अझै पनि के भने जति पनि घर भाडामा अहिले मान्छेहरू बसिराखेका छन्, अकुपाइड भइरहेछ भने ती सबै अधिकांश होस्टल अहिले हरेक दसौँ घरमा काठमाडौँमा एउटा होस्टल छ कि होइन?
छ।
बसिसक्नु। मेरो त अब घरमा त्यो दाहिने पनि होस्टल छ, देब्रे पनि होस्टल छ, मैले नै त्यहाँबाट भाग्नु पर्ला। कोही बिडी खाइरहेको हुन्छ, कोही रेडियो त्यो घन्काइरहेको हुन्छ, कोही हल्ला गरिरहेको हुन्छ, कोही बर्थडे मनाइरहेको हुन्छ। कसरी बस्ने होला? अगाडिपट्टि आवारा केटाहरू टोलका फुटबल खेल कमसेकम 12वटा त्यो यत्रो डल्लो हुन्छ नि उनीहरूले हान्ने, त्यस्ता त मैले उनीहरूको क्याप्चर गरेर राखिदिएको छु। कहाँ भागौँ र के गरौँ भन्ने भइरहेछ। अब होस्टलभन्दा परतिर काठमाडौँमा केही पनि छैन, सानातिना कुटीर उद्योग इत्यादि थियो भने सबै बन्द भइसके। अब योले गर्दा पार्ने जो प्रभाव हो त्यतातिर पो हामीले चिन्तन मनन गर्नुपर्ने। हाउसमा हल्ला भएको त्यो चाहिँ कुलिङ पिरियडमा कसले थप्यो कसले थपेन, राम्ररीको के हुने, को दलाल हो,
राजीनामा नआउँदासम्म बैठक बस्दैनौ,
बस्न नदिने, को दलाल हो, को मेन पावरको दलाल हो, को चाहिँ सेक्स स्क्यामको दलाल हो, को हेर त छलफल यिनीहरूको,
त ठुलो चोर कि म ठुलो चोर,
ल हेर्नु त। त्यस्तो त राष्ट्रिय पञ्चायतमै हामीले देखेको, कहाँ यस्तो कुरा हुन्थ्यो र? म अहिले पनि देखिरहेको छु। त्यो बेला राष्ट्रिय पञ्चायतमा छलफल गरेको त्यति बेर चाहिँ एउटा रोयल ड्रग्स भन्ने हुन्थ्यो, त्यो ड्रग्सको दबाईको भित्र एउटा किरो जस्तो देखिएछ एउटा। अध्यक्षज्यू यो के हो, आज उद्योगको स्थिति यस्तो छ, कसरी हाम्रो चाहिँ औषधि व्यवस्थापन हुन्छ भनेर चाहिँ त्यो यसरी देखाएर चाहिँ उनीहरूले आवाज उठाएको म अहिले पनि सम्झिरहन्छु कि अब अहिले त तँ दलाल होस्, तँ केटी व्यापारी होस्, तैँले तिघ्रा देखाएर चाहिँ समानुपातिकमा गएको होस्, ल हेर्नु त हामीले आवाज उठायो भने महिलाको बेइज्जत गर्ने भन्छ तलको डेढ अक्कलले चाहिँ फेरि ऊ दलाली गरेर हिँड्छ। हामीले अलिकति ढाडस दिने आवाज दियौँ भनेदेखि त्यसमा महिलाको बेइज्जत गरेको देख्छ। आफ्नै नेताले महिलाले त्यो भन्यो भने फेरि देख्दैन ऊ के भनेको, के कति कारणले भनेको, के हामी तिघ्रा देखाएर त्यहाँ गएका हौँ भन्न सक्नु पऱ्यो नि त, त्यो भन्दैन। अब जब त्यो विषय पब्लिक भइसक्यो भनेपछि त समाजले त त्यसलाई आफ्नो विषयवस्तु त बनाइहाल्छ नि। पत्रिका प्रकाशन भन्ने पढ्नु पऱ्यो होइन, त्यो पत्रिकामा के लेखेको छ के लेखेको छैन भन्ने कुरा त सम्पादकको पो जिम्मेवारीको कुरा हुन्छ। हामी त what ever त्यहाँ देख्छौँ पढ्छौँ, ए यस्तो वर्ष फलानाले बहुविवाह गरेछ, फलानाले भ्रष्टाचार गरेछ, रेशम चौधरी थुनिएछ, फेरि बेलुका छुटेछ, ए होइन हामीले। अनि ए रेशम चौधरी छुटेको कुरा, फलानाले भ्रष्टाचार गरेको कुरा भनिदिने, माकुनेलाई चाहिँ पक्रा पतञ्जलि पक्राउ गरेछ भनेर हामीले झम्चिने। हामीले त यसो हेऱ्यौँ 35 लाख धरोटी राखे भन्ने देखियो, मोहनबहादुर बस्नेतले 25 लाख गरेर देखियो, रवि लामिछानेले चाहिँ 4 करोड बुझाउनु पर्ने, यिनीहरू चाहिँ 25 लाखमा छुट्ने के हो भन्ने त विषयवस्तु त हुने नै भयो नि त। अनि के हामीले रवि लामिछानेलाई उचालेको हो र भएको कुरा भनिदिएको? फेरि रवि लामिछाने चाहिँ एउटा कहाँ एउटा त्यो विषय त्यसको प्रसङ्ग मैले झिकेँ, त्यो त के भनेर रिसायो अरे भने मान्छेले त्यो कुरा बिर्सिसकेका थिए। सुरेन्द्र केसीले योजनाबद्ध मेरो नाम बदनाम गर्नको लागि त्यो भनेको किन भनेको, गडबड ऊ गर्छ। जस्तो अहिले रामहरिको कुरा आयो नि त, रामहरिको बच्चादेखिको कुरा आयो कि आएन? उनी चाहिँ बलबहादुरको पिए थिए, मान्छेले सुनेकै थिएनन्, त्यहाँ उनीहरू तस्करी गर्थे त्यो पनि सुनेकै थिएनन्, घडी चोरको कुरा कसै कसैले सुनेका थिए होला, अधिकांशले सुनेका थिएनन्। डिपी अर्यालको पनि 20 वर्ष जापान बस्थे, मेन पावरको दलाली गर्थे, सारा मान्छेलाई यो थाहै थिएन नि, मलाई नै थाहा थिएन यो कुरा।
चर्चामा उनीहरू आफै लिएर आए।
अब उनीहरूले त्यो कुरा चाहिँ विषयवस्तु बनाए, अनि हामीले के रहेछ भनेर ठाडो कान लाउनै पर्यो। लाउँदाखेरि उनीहरूको डिटेल चाहिँ यस्तो देखा पर्यो, उनीहरूको पास्ट हिस्ट्री हो यो। अब के हामीले बदनाम गर्न खोजेको छ? उनीहरू बदनाम एउटा व्यक्तित्व लिएर बजारमा आउने, अनि बदनाम व्यक्तित्व तिमी त बदनाम रहेछौ नि भाइ भन्यो भने जसले त्यो कुरा भन्यो भने उसले चाहिँ बदनाम गरे, के हामी चुप लाग्नुपर्ने?
राजनीतिमा विद्या होमिन्छन् अनि ए पदको गरिमा राखिनौ भनेर भन्दाखेरि किन गाली गरिस् भन्छन्, त्यस्तै त हो।
अब मिलेन यो। अब त्यसकारण हाम्रो भनाइ हिजैदेखिको कुरा के थियो भने मान्छेको वरीयता, योग्यता, विज्ञता, त्याग, योगदान, बलिदान, त्यसको लागि नै मान्छेले डेमोक्रेसी ल्याएको हो, त्यसको लागि मान्छेले आफूलाई सेक्रिफाइस गरेको हो। यही दिनको लागि हो भने उसले किन सेक्रिफाइस गर्थ्यो? अहिले त हात पुरपुरामा राखेर बसेको होला त केटो। पार्टी भनेर, विचार भनेर, सिद्धान्त भनेर लड्यौँ भिड्यौँ, कसैको खुट्टा गयो, कसैको आँखा गयो, कसैको अहिले पनि त्यो टाउको थतर्किएर गोलीको छर्राले गर्दाखेरि मानसिक स्थिति ठिक छैन। के को लागि हो त? नेता स्वास्नीलाई राष्ट्रपति बनाउन, अनि नेता बुहारीलाई ढोग्नुपर्ने, छोरीलाई ढोग्नुपर्ने, त्यसो भन्दा सधैँ त पारस सरकार तिनीहरू ढोगे भइगयो नि त बरु। भने त पारसको ठाउँमा अर्को हारस आउने हो भनेदेखि त त्यो पारसलाई फ्याँक्नुको के अर्थ भयो? उनीहरूसँग त कमसेकम एउटा विरासत थियो, यो देश जोडेका थिए, सारा कुरा। पृथ्वीनारायण शाह त आफै तरवार लिएर लडेका थिए त, किर्तिपुरको युद्धमा त झन्डै मारेको।
हान्न आँटेको रहेछ एउटाले, राजालाई त राजाले पो हान्ने हो त, रैतीले त्यसो गर्नु हुँदैन भनेपछि हँ भनेर यता हेरेको रहेछ अरे त्यसले। अब गोर्खाली बाटो पृथ्वीनारायण शाहलाई पिकअप गर्यो, पुर्याइदियो माथि दहचोक, अनि पृथ्वीनारायण शाह बचेका। यो विरासत उनीहरूले 250 वर्षमा चलाएको हो नि, सम्म चलाएको हो। अब थाम्न सकेनन् ज्ञानेन्द्रले, अनेक किसिमको गरे, वंश विनाश भयो, राजतन्त्रको अन्त भयो।
डाक्टर साहब, राजतन्त्रको कुरा गरिरहँदाखेरि नेपालमा सांस्कृतिक रूपमा, नेपाली संस्कृतिको रूपमा भए पनि, सेरेमोनियल भए पनि राज संस्था राख्नुपर्छ भन्ने चर्चा जुन चल्छ नि, यो कतिको सान्दर्भिक हो अहिलेको कस्टमा?
मैले देख्दाखेरि त्यो असान्दर्भिक त होइन, तर समय बदल्यो क्या अब। किनभने अब ज्ञानेन्द्र सरकार उमेर गइहाल्यो, अब कति 79 कि 80 इयर्स मनाउँदैछन् भन्ने सुन्छु होइन। अब हामी नै, म यहाँ 70 वर्ष लौरो टेक्ने बेला भइसक्यो, 10वटा रोग छ, पहिलाको जस्तो स्पिड मेरै चाहिँ त होला, अहिले पनि त्यति साह्रो कमजोर त अनुभूति गर्दिनँ, तर 7वटा दबाई खाइरहेको छु, त्यो त फ्याक्ट हो नि त, त्यसको असर त पर्छ नै पर्छ भोलि। अब मभन्दा पनि 10 वर्ष जेठा छन् बुढा होइन। अब पारसको कुरा त्यसै बोल्नु भने बोल्नै हुँदैन, फेरि यहाँ झम्टिहाल्छन्। यहाँ त समस्या यो हो नि त, कसैको बारेमा पनि बोल्नु भएन, खालि गुणगान मात्रै गाइदिनु पर्यो। रवि लामिछानेभन्दा महान त मान्छे नै छैन, यो भन्यो भने अँ भन्ने। रवि लामिछाने पनि मान्छे हो, कुन ट्र्याकबाट आइरहेछ, के के कुराहरू छन् भन्यो भने प्रश्न उठाउने। अब यसको केही दबाई हुँदैन, त्यस कारण बोलिसक्नै छैन। तर मैले बोल्नु पर्दाखेरि चाहिँ पारस सरकार के अरे ज्ञानेन्द्र सरकारको उमेर गइसक्यो, अब पारस सरकारबाट आशा गर्ने स्थिति नै केही छैन, अब नवयुवराज सानै छन्। अब रह्यो यो नाममा जुन किसिमको भारदारी डफ्फा हुन्छ त्यहाँ, त्यो डफ्फाले नै यो सांस्कृतिक भन्ने राज संस्थाको पनि परिचालन गर्ने कुरा हो। अब त्यहाँ भर गर्नु सकेला जस्तो लाग्दैन मलाई व्यक्तिगत रूपमा, किनभने त्यहाँ सही मान्छे एउटा पनि छैन, सबै अवसरवादी, स्वार्थी, बेइमान, चरित्रहीन यस्ता मानिसहरूको वरिपरि त्यो तपाईँले भन्नुभएको सांस्कृतिक एउटा संस्थालाई चाहिँ घेरेर राखिएको हुन्छ। सेना त्यही हो, प्रहरी त्यही हो, कर्मचारी तन्त्र त्यही हो, देखिहाल्नुभयो त्यो विधेयकको कुरा। अब एउटा त्यो संसद सचिवालयको केटाले चाहिँ त्यो केरमेर गरेको भन्ने कुरा छ, लास्टमा त्यसैलाई बलिको बोको बनाउँछन् होला, किनभने भुटानीमा पनि एउटा केटो भित्रै छ, यो भिजिटको पनि त्यो केटालाई
रामरीले मन्त्रीलाई आरोप लगाए, मन्त्रीले सचिवलाई आरोप लगाए,
अब हास्यास्पद भएन। यो त यसको हेड जो त्यसले राजीनामा दिइसक्नु पर्थ्यो हिजै। अब यिनीहरूले के गर्ने भएको, तिमीलाई राजदूत बनाइदिउँला, अहिले एउटा पन्छ्यौ भाइ भन्छन्, त्यो केटालाई पनि राजदूत हुन हतारो छ, उसले चाहिँ थपकन त्यहाँबाट राजीनामा दिन्छ, उसलाई बलिको बोको बनाउँछन्, 2 महिना पछाडि चाहिँ स्पेनको राजदूत बनाइदिन्छन्। त्यस कारण मैले के भनेको छु भने प्रणालीभन्दा आचरण र संस्कार हाम्रो सन्दर्भमा सबैभन्दा ठुलो चुनौती हो। नेपालीको आचरण र संस्कार ठिक छैन विश्वभरि नै। अब अहिले भनौँ न ट्रम्पले चाहिँ भुटानीमाथि निगरानी भन्ने छ, सत्य कुरा हो, किनभने त्यहाँ नक्कली भुटानी गएका छन् हरामीहरू, सक्कली भुटानी अहिले पनि खुदुनाबारीमा रोइरह होलान् शिविरमा।
शिविरमा छन्।
अब नक्कली भुटानी पैसा खुवाएर चाहिँ उहाँ पुगिरहेछन्। अब त्यसको नेतै, त्यसको नायिके नै टेकनाथ रिसाल उही नै त्यो धन्दा गर्दो रहेछ। अब कोबाट आशा गर्ने हामीले त, यो ट्रम्पलाई थाहा छ। अब भनेपछि त अब नेपालीको त एउटा यस्तो इमेज हुन्छ। आज पनि यहाँ साथीहरूसँग मेरो कुरा भइरहेको थियो, 30 वर्ष अगाडि सिङ्गापुर, फिलिपिन्स, मलेसिया, जर्मनी काहीँ पनि भिसा नचाहिने नेपालीलाई, सिधै गयो एराइभल भिसा ठ्याक्कै गयो, भिसै नचाहिने। अब अहिले म जस्तो मान्छेलाई भिसा नदिने स्थिति आयो आफ्नै राजधानी। कसलाई दिन्छ होला त्यो भिसा लगाउन त? जहाँ मैले भिसा पाउँदैन अरू कसले भिसा पाउँछ यहाँ? अब प्रोफेसर भनेको त इन्टरनेसनल हो नि, युनिभर्सिटी नामै युनिभर्सिटी, युनिभर्सल हो नि युनिभर्सिटी भनेको। मैले काहीँ पनि भिजिटिङ अमेरिका गएर पढाउ
संसारका कुनै पनि कलेजहरूमा कुनै पनि समयमा पढाउनु पर्न सक्छ।
मेरो त कुनै सीमा छैन नि। अब जहाँ मैले पाउँदिनँ भने त कसले पाउँछ होला त त्यो? र यो स्थितिमा हामीलाई पुर्याउने मान्छे भने यिनीहरू बनिया जस्तो भयो कि भएन?
विद्यालयमा शिक्षकलाई प्रवेश निषेध छ भने जस्तो भयो।
अब मैले त्यसै बेला मैले नेपालीहरूको जति पनि मैले विश्वमा भ्रमण गर्दा नेपालीहरूको एटिच्युड मैले जे देखेँ, मैले त्यही बेलादेखि भन्न थालेको थिएँ, ग्लोबल्ली नेपालीहरू रिजेक्टेड हुने सम्भावना छ है साथी हो। हामीले यो चरित्र सुधार्नुपर्छ। जाँड खाने, हल्ला गर्ने, बियलको बोतल हानाहान गर्ने, कार्यक्रम त यति गर्ने कि नेपालमा के कार्यक्रम हुन्छ र? कार्यक्रम मात्रै के, किन हाम्रो के हो क्या, अचम्म लाग्छ कि मलाई। अब भन्यो भने फेरि साथीहरू रिसाउँछन् होला, उनीहरूकै कार्यक्रममा चिफ गेस्ट बोलाएर मैलाई बोलाइरहेछन्, हाम्रो कार्यक्रम यस्तो गरिदिने भन्देलान् भन्ने पिर पनि फेरि सँगसँगै छ। तर हामी त काम गर्न गएका हौँ नि, कति कार्यक्रम गर्ने हामीले? उनीहरू त काम, जापानमा त कोही मान्छे यसो टलेको हिँडेको देख्यो भने पुलिस आएर सोध्छ अरे किन तिमी यहाँ हल्लिरहेछौ भनेर।
अब हाम्रो यहाँ कसैले काम गरिरहेछ भनेदेखि यत्रो प्रोफेसर भएर, डाक्टर भएर, कर्मचारी हाकिम भएर पनि बारीमा काम गरिरहेछ भन्ने प्रश्न उठ्छ। किन बसी बसी खान पुग्छ हामीलाई? यहाँ आवाराहरू त्यहाँ जाउँ त बागबजारमा अखिलको नेता हुँ भनिरहेछ, हल्लिएर हिँडिरहेछ।
फेरि गाडी चढाएर हिँड्छ
गाडी अहिले त बिस्तारै गाडी चढ्ने पनि स्थिति आइसक्यो। ठमेलमा ऊ कुटाकुट गर्छ ऊ। हाम्रा पालामा त ल क्याम्पस र चाहिँ इन्जिनियरिङ क्याम्पसभन्दा परतिर दिमागमा पनि आउँदैन थियो। अब अहिले अखिलका फलानाका कार्यक्रमहरू स्टार होटलमा हुन्छन्। त यसरी अब हामीले चाहिँ परिस्थिति बिगार्दै बिगार्दै कहाँ आउँछ त्यो खर्च भन्नु त ल। अब यो यहाँ यो यहाँ अहिले यो भ्रष्टाचारी तल विद्यार्थी एकचोटि विद्यार्थी युनियनको चाहिँ नेता हुन पायो भनेदेखि त्यसले एउटा कारको बन्दोबस्त गर्दो रहेछ, आफ्नो भविष्यको जागिरको बाटो सोच्याउँछ त्यो क्याम्पस चिपो चाहिँ दलाली गरेर। अनि आफ्नो स्वास्नी छ भने स्वास्नीको, स्वास्नी छैन भने भाइको, भाइ छैन भने भतिजालाई जागिर त ग्यारेन्टी ला। त्यसपछि युनियनको प्रेसिडेन्टको लागि मारामार गर्ने कारण यो हो नि त। मलाई लाग्छ अहिले पनि काठमाडौँमा ठुल्ठुला क्याम्पसहरूको चाहिँ युनियनको निर्वाचन भएको छ जस्तो लाग्दैन मलाई। त्रिचन्द्र भयो कि भएन भयो जस्तो लाग्दैन। पिके के भयो, कता कता के के भयो, केहीमा भयो होला। गत वर्ष त चुनावै नभइकन चाहिँ उनीहरूको एक सेसन नै गइदियो। किन भन्दा यस्तो स्रोत हुन्छ त्यहाँ। यसको लागि चाहिँ अब उसले भनेपछि यो काम उसले त्यहीँ सिक्छ। अनि त्यसपछि ऊ त्यही बाटोबाट चाहिँ ऊ चाहिँ प्रदेशको सांसद जसरी युनियनमा जितेको छ, त्यो मनी माइन्ड लगाएर गुन्डागर्दी गरेर यही टेक्निक प्रयोग गरेर प्रदेशमा जित्छ र उनी प्रदेशको मन्त्री हुन्छ। फेरि प्रदेशको मन्त्री पनि ऊ अर्थभन्दा तल खाँदैन, होइन भने गृह खान्छ, नभए अर्थभन्दा तल ऊ खाँदै खाँदैन।
मालदार चाहियो,
म अर्थभन्दा अर्को पनि म जाँदै जान्न भनिदिन्छ र भएरै छोड्छ। त यो कहाँबाट त्यो डेमोक्रेसी हो त यो। त्यसपछि राजाहरूले भनेको कुरा के भने नेपालमा लोकतन्त्र फाप्दैन। ठ्याक्कै कुरा मिल्छ के। लोकतन्त्र भनेको त सँगसँगै आचरण हो नि, संस्कार हो नि त, विधिको शासन हो। अब अहिले अब हाम्रो कुरा आइरहेछ, अब विद्या भण्डारीको कुरा आयो, रामवरण सुतेर खाइरहेछन्, 1,92,000 त घर भाडा लिँदा रहेछन्, अनि आफ्नो घर भाडामा लगाएको। विद्या भण्डारीको पनि सेक्युरिटीवालालाई अब त्यो पनि सेक्युरिटीको नाममा आफै बस्ने त होला नि, यिनीहरू त यसरी खोज्छन् नि त। अब आफूले चाहिँ छोरीको घरमा बसेको के, त्यो घर चाहिँ 2 करोड कतिमा चाहिँ रिकन्स्ट्रक्सन गरेको भन्ने मैले सुन्थेँ। अब 2 करोडको घरै रिकन्स्ट्रक्सन भनेपछि त्यो कत्रो वामदेवको भन्दा पनि ठुलो होला नि त। वामदेवको त बिजुलीको खर्च मात्रै 40 लाख आउँदो रहेछ, बिजुलीको खर्च मात्रै 40 लाख आउँछ भने त्यसको मेन्टेनेन्स खर्च कति आउँछ होला त? त्यो सबै हामीले बेहोर्नु पर्ने अरे। किन अरे भने यो प्रजातन्त्र उनीहरूले ल्याइदिएको अरे। त्यसो भने के उनीहरूलाई पाल्नको लागि हामीले यो प्रजातन्त्र ल्याइदिएको?
सधैँभरि जीवनभर ऋण तिरे पनि नसकिने,
जीवन त्यो त्यस्तो हुन्छ। त्यसो भने त्यही कारण मान्छेले के भनेको बरु 100वटा राजा पाल्नुभन्दा त हामीलाई यही एउटा राजा ठिक छ भनेको कुरा त्यहाँ हो। र त्यो लजिकल छ। नारायणहिटी छँदै थियो, भाडा तिर्नु पर्दैन थियो, अनि राजाको तलब खान त सकेसम्म खान्थ्यो होला उसले, तर जति खाए पनि यिनीहरूले खाने भन्दा चाहिँ कमै खान्थ्यो भन्ने चाहिँ आधारमा राजा भन्ने प्रश्न चाहिँ त्यहाँबाट सोचेका हुन्। अब त्यसको परिवेश के छ कसो छ भन्ने बारेमा हामीले अघि पनि उल्लेख गरिहाल्यौँ।
जसको परिणाम स्वरूप डाक्टर साहबलाई लाग्दैन। जस्तो कुलमान घिसिङ भनेको एउटा कर्मचारी हो, बालेन शाह भनेको एउटा महानगरको, देशमा त नगर त कति छन् कति छन्, एउटा महानगरको मेयर हो। तर नागरिकहरू के भन्छन् भने उनीहरूबाट नै देशले निकास पाउँछ भनेर एउटा व्यक्तिमा आश गर्छन्, भर गर्छन्। सामान्य एउटा कर्मचारीले पनि देश बनाउन सक्छ कि भन्ने आश गर्छन्, मान्छे खोजिरहेछन्, भौतारिरहेछन् जस्तो लाग्दैन डाक्टर साहबलाई, जसको परिणामस्वरूप
होइन, यो चाहिँ उनीहरू जुन विद्यमान नेतृत्व र कार्यशैली छ त्यसप्रतिको असन्तुष्टि त्यहाँ गएर पोखिदिएका हुन् के। अब यो बालेन शाहलाई, हर्क साम्पाङलाई स्थानीय मतदाताले छनौट गरेको म भन्न ठान्दिनँ क्या, यतापट्टिकालाई नो भनिदिएको के, तिमीहरू गलत छौ, तिमीहरूलाई भोट हालेर हामीले कुनै पनि परिणाम पाएनौँ, यता हालिराख्छौँ, भयो भयो भएन भएन भनेर हालिदियो जस्तो लाग्छ। जस्तो कुलमानको कुरा हेर्दाखेरि आखिर त्यही संरचना हो, विद्युत उत्पादनको भाँडो त त्यही होला नि त, ट्रान्समिसन लाइनहरू त तिनै होला नि, अनि उनको पालामा चाहिँ बिजुली पनि नजाने, लोड सेडिङ पनि नहुने, त्यो कहाँबाट भयो त? होइन के के भन्छन् क्या मान्छेहरू। जस्तो मै भनौँ न, कुलमान आएकन त्यो बत्ती गएको पनि मलाई सम्झना छैन, एका दुक्का गयो भने खोइ कोनी, एक वर्षमा दुईचोटि गयो भने खोइ कोनी, अहिले कति त ल भन्नु त जान्छ नि त बत्ती। हिजो पनि म एउटा स्टुडियोमा थिएँ, कहाँ एउटा टक गर्नु एउटा पोडकास्टमा लगाएको थिएँ एउटा भाइले कता हो, अब ठिक्क तयार पारेको छ्याट्ट बत्ती गयो। अब यस्तो त कुलमानभन्दा अगाडि त हामीले भोग गरेको थिएन। अब यो बिचरा कैयौँ नेपालीलाई थाहा पनि छैन। यसको चाहिँ राजनीति के थियो भनेदेखि यस बत्तीको सर्टिनिटी चाहिँ कोल्याप्स भइसक्ने बित्तिकै अनसर्टिनिटी भयो। अनसर्टिनिटी हुने बित्तिकै त जस्तो हस्पिटल भयो, अब यस्तै क्यामेराहरू भए, स्टुडियोमा भयो, अन्यत्र भयो, एकछिन पनि बत्ती गयो भने त कम्प्युटर भयो, अरू भए प्राविधिक जति पनि कामहरू छन् विद्युतले चल्ने, प्रेस भयो, सबै ठाउँमा त अब उनीहरूलाई त विकल्पमा जानु परिहाल्यो।
सबै ठप्प हुने,
अनि अर्को चाहिँ रेफ्रिजरेटर भयो, अनि यो अर्को
इन्भर्टर
जेनेरेटर भयो, इन्भर्टर भयो इत्यादि त सबैले किन्नु परिहाल्यो। त्यो बजारको लागि लोड सेडिङको नाटक यिनीहरूले गरेको भन्ने कुरा चाहिँ छ्याङ्गै दियो। अब जनतालाई त थाहै छैन यो कुरा, सुनेकै छैन त उसले, खालि उसलाई यति थाहा छ कि बत्ती गयो, अर्को यति थाहा छ कि कुलमानको पालामा बत्ती जाँदैन थियो। अब यो क्रेडिट चाहिँ कुलमानले पाए। अब भित्रभित्र कुलमान दुधले नुहाएका होलान् भन्ने कुरा मलाई पनि पत्यार लाग्दैन। उनको नियुक्ति पनि राजनीतिको, मैले भनेकै थिएँ यो अहिलेकै शाक्यकै हितेन्द्र शाक्यलाई हटाएरै, बिल्कुल हटाएर कुलमानलाई राखेको हो कि होइन त?
हितेन्द्र हो
हितमानलाई हटाउनु हुन्छ भने कुलमानलाई किन हटाउनु हुँदैन भन्ने कुरा मैले भनेकै थिएँ। तर यसको मतलब कुलमानले जुन गुण लगाएका छन् र जुन क्षमता उनले स्थापित गरेका छन् त्यो कुरा त होइन भन्न त सकिँदैन नि त। जस्तो यहाँको कस्तो छ भने, जस्तो हितेन्द्र शाक्यको मलाई लाग्छ अदालतले अहिले पनि निर्णय गरेको छैन होला। हिजो एउटा कुरा आएको थियो सन्दर्भ, म छक्क परेँ त्यो सुनेर, नयाँ त होइन तर फेरि रिमाइन्ड भयो, यिनै अग्नि सापकोटाको विरुद्धमा पनि त अदालतमा मुद्दा परेको रहेछ नि त। त्यसपछि आएका देवराज घिमिरेको पदावधि सिद्धिन आँटिसक्यो, कुन दिन मुद्दा पर्छ थाहा छैन, तर अग्नि सापकोटाको फैसला अहिले पनि भएर रहेछ।
छैन उनी सभामुख भन्दाखेरि गरेको मुद्दा अहिलेसम्म यत्तिकै छ। अब अर्को चुनाव आउने बेला हुन लागिसक्यो।
यो छ अदालती प्रक्रिया चाहिँ। अब अर्को चुनाव आउन आँटिसकिहाल्यो। त यो एउटा दृष्टान्त मात्रै हो, तर यस्ता त कति केही नभए 100वटा त मै सम्झिन्छु। त्यसमा एउटा अच्युत कृष्ण खरेलको प्रकरण, उनलाई वामदेवले निकाले, अर्को सरकार आएर उनलाई रेस्टोर गरिसक्यो, अदालत फैसला गर्दैन। द्वारिका होटलको त मैले केही नभए 300 अन्तर्वार्तामा भनिसकेँ होला, 61 वर्ष पुरानो मुद्दा हो, फैसला हुँदैन। भोलि आउनु, हेर्दा हेर्दै हेर्न नमिल्ने अग्राधिकार, ए उहाँले त हेर्नु नमिल्ने छ, न्यायाधीश बिदामा बसिदिनु भयो, वकिल आइदिनु भएन, अब ल हेर। यसरी कुनै पनि मुद्दा 61 वर्षसम्म हल्लाउन पाइन्छ? यो खालको भयो क्या हाम्रो त। त्यसपछि मान्छेलाई कुलमानले त जे भए पनि लोड सेडिङ मुक्त गराइदिएको थियो। अब अर्को रवि लामिछानेहरूकै कुरा भयो नि त होइन। अब रवि लामिछानेहरूको त्यहाँ जो पुग्ने प्रक्रिया छ अप्राकृतिक होइन त्यो, तर कुनै अर्को एउटा चाहिँ तिग्रे काङ्ग्रेस होस् माओवादी होस् त्यो गृहमन्त्री हुँदा त हाम्रो रवि दाई ठिक छ भन्थे, भनेको भने भयो। उनीहरू सहँदैनन्, यही हुन्छ भन्ने मलाई थाहा थियो। त्यस कारण तिमी यो हतार नगर, तिमीले गर्दै नगर, नगै नहुने भयो भनेदेखि तिमी स्वर्णिम वाग्लेलाई पठाइदेऊ। मान्दै मानेनन् उनीहरू, नगै नहुने, आफै जानुपर्ने र गृह नै चाहिने। तपाईँ देखिहाल्नुभयो परिणाम के निस्क्यो। अब हामीले यसो कोरीबाटी गरिदिन्छौँ, आरती उतार्ने भाषामा बोलिदिनुपर्छ अरे, रासोपाको चाहिँ यो रहेछ लाइन। त्यो त गर्न सकिँदैन। हामी त राम्रो भयो भने यसलाई राम्रो भनिदिन्छौँ, नराम्रो भयो भने भएन भनिदिन्छौँ, होइन भएनतिर जाँदैनछौँ। रवि दाई भनेको भने गरौँ, अब त्यो त कसरी हामी गर्न सक्छौँ र? अब यहाँ हर्कको धरानमा हर्कको पनि त्यही हो, यहाँ बालेन शाहको पनि कुरा त्यही हो। अब हर्कको एउटा अन्धभक्त हो कि को अस्ति त्यहाँ डुक्रिँदै थियो, यो मान्छेलाई त हामीले लयन बोलेको। अब यस्तासँग मुख लागेर त पार लाग्छ त। अब हर्क साम्पाङले भ्रष्टाचार खायो, त्यो बेइमान मान्छे हो, त्यसलाई लखेटा हामीले भनेको छ र। हर्क साम्पाङ is good, भ्रष्टाचार गरेको कुरा पनि अब अहिले त बिस्तारै आउनु थाल्यो, तर भ्रष्टाचार गरेको भन्ने कुरा हामीले कहिले पनि सुनेनौँ, नसुनेको कुरा हामी भन्दैनौँ। तर उनको शैली हामीलाई उपयुक्त लाग्दैन। किन नगर पिता हुनु नि, पिता त क्षमाशील हुनु पर्यो, दयावान हुनु पर्यो, स्माइल हुनु पर्यो, पोजिटिभ हुनु पर्यो, सबैलाई सुन्दा के त कर्मचारी म त त्यो माथि मन्त्रीसँग कुरा गर्छु, बोल्नु पर्दैन, कर्मचारी भएर बोल्ने। अनि के कर्मचारी भने के कमाइया हो, दास हो कर्मचारी भने? कर्मचारी आफै भ्रष्ट छन् त्यो कुरा मान्यो, तर जबसम्म ऊ भ्रष्ट भनेर पुष्टि हुँदैन तबसम्म त राष्ट्रसेवक हो नि त। अनि उसले चाहिँ इज्जत पाउँदैन। तर हर्क साम्पाङको बुझाइमा कर्मचारीले टाउको उठाउनु हुँदैन, बोल्नै हुँदैन। अनि त्यसो भने हामीलाई किन हर्क साम्पाङ चाहियो त? त्यस्ता त अलरेडी थियो नि यहाँ। अब यो भन्यो भने हर्क साम्पाङको विरोध गरेको हुन्छ कि हर्क साम्पाङलाई करेक्सन गर्न खोजेको हुन्छ त? अब त्यति पनि नबुझ्ने हर्क साम्पाङको गुणगान गाएर हिँड्छन् भने तिनीहरूकै हर्क साम्पाङका मित्र शक्ति हुन् कि हामी चाहिँ हौँ त? यही कुरा बालेन शाहको पनि हो, रविको पनि हो, कविको पनि हो, छविको पनि हो, सबैको हो। तर अब बुझाउन सकिएन। अब बुझाउन सकिएन भनेपछि उल्टो टार्गेटमा परियो। अब यसको त केही पनि दबाई छैन, यतिबाट काम चल्छ ठिकै छ, अब काम चल्दैन भने सरी, कुनै उपाय भएन।
डाक्टर साहब, हामी अन्त्यमा पनि छौँ। रूपन्देही निर्वाचनले अब 84मा हुने निर्वाचनको एउटा दृष्टान्त हो, यो एउटा चित्र हो। यसले पनि एउटा खाका देखाउँछ 84मा के भन्छन् आम नागरिकहरू भन्ने कुरा चाहिँ देखाउँछ, यो एउटा चित्र पनि हो।
भन्ने खालको चर्चाहरू भइरहेको छ। डाक्टर साहबले देख्नुहुन्छ रूपन्देहीको निर्वाचनले फेरि अब राप्रपाको दीपक बोरा राप्रपाका नेता हुन्, राप्रपाले आफ्नो साख जोगाउने कि नजोगाउने भन्ने एउटा पाटो त छँदैछ। रासोपा पनि अस्तित्वको खोजीमा छिर्ने नै होला, काङ्ग्रेस एमाले पनि आफ्नो अस्तित्व जोगाउन लाग्ने नै होला। त्यसले गर्दा 84को चित्र चाहिँ हो यो, एउटै क्षेत्रको भए पनि
त्यो चित्र हो होइन भन्ने यो प्रश्न होइन, यो चाहिँ सैद्धान्तिक प्रश्न हो। त्यो अनुसार के भनिन्छ भनेदेखि उपनिर्वाचनलाई चाहिँ भोलिको निर्वाचनको रुझान, भोलिको निर्वाचनको आँखी झ्याल भनिन्छ। जे नतिजा अहिले आइलाग्छ पोसिबली 84मा त्यही हुन्छ भन्ने चाहिँ निर्वाचन सम्बन्धी अभ्यासको बुझाइ हुन्छ। अब रूपन्देहीको कुरा गर्दाखेरि अब अहिले मैले भनिदिएको हुन्छ र यो रासोपाको सिग्नेचर अभियान यो होइन, अहिले चाहिँ रूपन्देहीमा फोकस गर्ने हो। यदि रूपन्देहीको निर्वाचन उपनिर्वाचनमा मानिलिउँ रासोपाले जित्यो भनेदेखि त्यो चाहिँ 84को लागि आँखी झ्याल हुन्छ। सँगसँगै रूपन्देहीका जनताले कमसेकम रवि लामिछानेमाथि जे भइरहेछ त्यसमा हाम्रो असहमति छ भन्ने त्यसको अर्थ हुन्छ। यसरी बुझ्नु पऱ्यो नि त। अब त्यो भएन, काङ्ग्रेस र एमालेको मानिलिउँ गठबन्धन भयो, काङ्ग्रेस र एमालेको गठबन्धन भएर त्यसले जित्यो भने जे शासकीय शैली अहिले यहाँ हाबी छ त्यो शासकीय शैलीप्रति रूपन्देहीका जनताको समर्थन छ, त्यसरी बुझिन्छ। र प्रचण्डले चाहिँ वाम गठबन्धन बनाएर वामहरूको एउटा साझा उम्मेदवार खडा गरेर चाहिँ उपनिर्वाचन लडेर त्यसले जित्यो भनेदेखि त्यो अर्को रुझान हुन्छ। अब राप्रपाको कुरा पनि यही छ। जस्तो राप्रपाको अहिले यहाँ चाहिँ कता कति रासोपा र राप्रपा एक ठाउँमा हो कि भने जस्तो भएको छ। त्यसो भने तिमीहरू चाहिँ सहकार्य गरेर चुनाव लड नि त। यदि सहकार्य गरेर चुनाव लड्यौ र रूपन्देहीका जनताले तिमीलाई यस भन्यो भनेदेखि तिमीहरू चाहिँ हाउसमा मिलेर जाने खालको अब this way that way, एकजना ती कराउने एकजना बहिष्कार गर्ने यस्तो देखिराखेको छ। तिमीहरू एक भएर गयो भने त्यसमा हाम्रो समर्थन छ भन्ने रुझान आउँछ। ल होइन, अब मैले बुझेसम्म त त्यो दीपक बोराको एकल बाहुबलबाट उनले व्यक्तिगत प्रभावमा जितेको कुरा हो। ल त्यो राप्रपाकै रहेछ, राप्रपा एक्लै लडोस् र जितेर आओस् त्यो हो भने त्यो चाहिँ राप्रपाबाट टसमस भएको रहेनछ भन्ने बुझिन्छ। अथवा दीपक बोराको दुलैलाई उठामा यहाँ त स्वास्नी अगाडि बढाउने चलन छ नि, सबैको स्वास्नी जमेका छन् भने why not Deepak Bora's wife, ल उनलाई फरवार्ड गरिदियो भनेपछि झन् दीपक बोराको वर्चस्व यथावत रह्यो। वीरता हो नि त नेपालको राजनीति भने त वीरता हो, वंशवाद हाबी हुन्छ, लोग्ने मरेपछि स्वास्नीले टिकट पाउने हो, उसले जित्ने हो, उसलाई त्यस्तो छ यहाँ।
अधिकार पालो
अब त्यसो हो भनेदेखि अब त्यसकारण तर त्यो चाहिँ एउटा के हुन्छ, मिनी जनमत हुन्छ, भोलिको लागि चाहिँ आँखीझ्याल हुन्छ। निर्वाचन सम्बन्धी बुझाइ अभ्यास र सिद्धान्त चाहिँ यो छ। अब ठ्याक्कै चाहिँ त्यो निर्वाचन उपनिर्वाचनमा कस्तो किसिमको रुझान आउँछ त्यो हामीले हेर्नुपर्ने हुन्छ। जस्तो मैले इलामको सन्दर्भमा भनेको थिएँ, जस्तो जनजाति जनजाति भन्थे नि त यहाँका, त्यहाँ चाहिँ हर्क साम्पाङ पनि गएर जोडिएका थिए। त्यसमा जनजातिहरूले साझा उम्मेदवार खडा गर न त, एकजना बाहेक जम्मै जनजाति उम्मेदवारहरू छन्। पहिल्यै क्लियर छ नि त्यहाँ जनजातिको पक्षमा काम गर्नेको जित हुँदैन। अब सुभाष नेम्बाङको छोराले जित्दिए, अब किनभने बाबु मरेपछि त कि स्वास्नीले पाउने हो कि छोराले पाउने हो, त्यहाँ छोराले बाजी मार्थ्यो, अब जित्दियो। अब मैले के भन्ने त, अभ्यास त त्यसो मतलब सुभाष नेम्बाङको क्रेज बाँकी रहेछ भन्नु पऱ्यो, वंशवाद इलामका जनतालाई स्वीकार्य रहेछ भन्ने ठान्नु पऱ्यो। अब यो रविन्द्र अधिकारीको देहान्तपछि पोखरामा चाहिँ उनको दुलैलाई अगाडि सारे। मैले भने केटा हो धक्का दियो नि त एकपटक, यो लोग्ने ठाउँ स्वास्नी राम्रो भयो, सुहाएन क्या। 21औँ शताब्दीको नेपाली मतदातालाई यस्तो तुच्छ एउटा काममा तिमीहरू जोत्छौ, यो सुहाउँदैन भनेको ग्वाप लगाएर म तालिदिएँ। अब मेरो दुश्मनी होइन विद्या भट्टराईसँग, बहिनी जस्तै हुन्, जितिन्, मलाई केही भन्नु छैन।
विद्या भट्टराई।
तर पोखराका जनताको, कास्कीका जनताको मानसिकता त अगाडि आयो। उनीहरू वंशवाद मन पराउँदा रहेछन्, परिवारवाद मन पराउँदा रहेछन्, बढीमा त्यहाँ चाहिँ रविन्द्र अधिकारीको वर्चस्व रहेछ भन्ने कुरा चाहिँ अगाडि आयो। त्यो फेरि सिद्ध भयो, फेरि उठिन्, फेरि जितिन्। त यी चाहिँ चुनावी तौर तरिकाहरू, चुनावी अभ्यासहरू हुन्। अब रूपन्देहीका जनताले कसरी आफ्नो अभिमत दिन्छन्, के दिन्छन्, तर सिद्धान्त त 84को आँखीझ्याल हुन्छ। त्यो बुझेर मतदाताहरूले आफ्नो मताधिकारको प्रयोग गरे भने त्यो राम्रो शुभ सङ्केत चाहिँ हुन्छ। अब उनीहरूले कसरी प्रयोग गर्छन्, के गर्छन्, त्यो म भन्न सक्दिनँ।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हवस्, धन्यवाद।